माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेपाल सरकार तथा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालिसकेपछि यति बेला एकीकृत माओवादीभित्र पहिरो गएको छ। एकीकृत माओवादीभित्र रहेका पदाधिकारीहरूको सातो पुत्लो उडेको छ। यसरी पुष्पकमल दाहाल प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण विभागले कारबाही तथा अनुसन्धान थालिसकेपछि यति बेला माओवादी केन्द्रले जेनजीहरूको आन्दोलनको मर्म अनुसार हामीले काम गर्छौँ भनेका थियौँ र हामी चुनावमा जाँदैछौँ र चुनावमा जान्छौँ पनि भनेका थियौँ। यस सरकारले हामीलाई एमाले र काङ्ग्रेस जस्तै सम्झ्यो, हामीलाई त्यही बाटोमा लैजान थाल्यो भन्दै यति बेला सरकारलाई धम्की दिएको भन्ने खबर यति बेला विभिन्न सञ्चार माध्यमहरूमा भाइरल भइरहेको छ। खास कुरो के भने जेनजी आन्दोलन हुनु पूर्व नै नेपो बेबी ट्रेन्ड्सको सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको थियो र पुष्पकमल दाहालकी छोरी लगायत विभिन्न उनका नातेदारहरूको त्यो रहनसहन, त्यो विलासी जीवनशैली आदिलाई प्रष्ट रूपमा देखाइएको थियो र जेनजीहरूको आन्दोलनको मर्म अनुरूप यस अन्तरिम सरकारले, सुशीला कार्कीको सरकारले सम्पत्ति छानबिन गर्न थालेको छ र यसरी पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गर्न थालिसकेपछि माओवादीभित्र राजनीतिक पहिरो गएको हो। साथीहरू, यसै सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण विभागले थालेको यो अनुसन्धान रोक्नका लागि भनेर माओवादीको तर्फबाट केही नेताहरू अन्तरिम सरकारकी संयोजक तथा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न गएको भन्ने समाचार पनि आइपुगेको छ। तपाईहरूलाई के लाग्छ? यसरी आफूमाथि सम्पत्ति शुद्धिकरण विभागले कारबाही गर्दा, कारबाहीको प्रक्रिया अगाडि बढाउँदा, कारबाही पनि गरिसकेको छैन, छानबिनको प्रक्रिया मात्र अगाडि बढाउँदा चोरको खुट्टा काटिदिन्छु भन्दा खुट्टा पछाडि सारे चाहिँ यो प्रचण्ड किन जुरुक्क जुरुक्क भइरहेका छन्? कि यिनको नाममा अथवा यिनको नातेदारहरूको नाममा अरबौं खरबौं अथवा जसरी जनमानसमा भ्रम फैलिरहेको छ, पैसा थुपारेर राखेका छन् र त्यही अनुरूप भएको छ, अथवा चोरको खुट्टा काट भन्दा चोरले खुट्टा पछाडि सारे चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको फाइल अगाडि बढाउँदा किन यसरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हतासिएका छन्, आत्तिएका छन्, निसासिएका छन्? तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।